अब शिक्षक बन्न मास्टर पास र फर्स्ट डिभिजन गर्नै पर्ने भएको छ। सरकारले शिक्षक बन्नका लागि फर्स्ट डिभिजनलाई अनिवार्य बनाउने तयारी गरेको हो। उच्च स्तरीय शिक्षा आयोगले स्नातकोत्तर तहमा प्रथम श्रेणीमा उत्तीर्ण वा न्यूनतम बी+ ग्रेड ल्याएका व्यक्तिलाई मात्र माध्यमिक तहको शिक्षक हुनुपर्ने मापदण्ड राख्न सरकारलाई सुझाव दिएको हो। शिक्षक छनौट प्रक्रियामा कडाइ गर्न सके अब्बल व्यक्ति मात्र शिक्षण पेसामा छिर्ने र उनीहरूबाट हुने शिक्षण सिकाइ प्रभावकारी हुने आयोगले निष्कर्ष निकालेको हो। अहिले एसईई परीक्षामा सबैभन्दा तल्लो ग्रेड ल्याएका व्यक्तिले शिक्षाशास्त्र संकाय पढ्ने गरेको र त्यही संकाय उत्तीर्ण गरेका व्यक्ति मात्र शिक्षक बन्दा विद्यालय शिक्षा धरायसी बनेको आरोप लाग्दै गरेको छ। यस्तै अवस्थामा अब फर्स्ट डिभिजन ल्याउनेलाई मात्र यो पेसा गर्न दिने तयारी भएको हो। आयोगले राम्रालाई शिक्षण पेसामा आकर्षित गराउन जुन संकायबाट भए पनि स्नातकोत्तर तहमा सबैभन्दा उच्च ल्याएका व्यक्तिलाई एक महिने तालिम दिएर करारमा शिक्षक नियुक्त गर्न सकिने व्यवस्था गर्न पनि सुझाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री आफै नै अध्यक्ष रहेको 25 सदस्यीय आयोगमा पूर्व शिक्षा मन्त्री, शिक्षाविद, विश्लेषक तथा शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि सदस्य छन्। शिक्षकलाई 5 वर्षको अवधिमा सरुवा गरिने, शिक्षक कार्यरत तहका लागि आवश्यक भन्दा माथिल्लो शैक्षिक योग्यता र तालिम बढाए तलब सुविधा स्वत बढ्ने, शिक्षक छान्दा लिखित र अन्तर्वार्ता प्रणाली मात्र अपनाएकोमा कक्षा प्रदर्शनलाई पनि अनिवार्य बनाउनु पर्ने र स्थायी शिक्षक नियुक्तिका लागि एक वर्षभित्र लोकसेवा आयोग सरहको संवैधानिक आयोगका रूपमा स्वायत्त राष्ट्रिय शिक्षक सेवा आयोग गठन गर्नुपर्ने लगायतका आयोगको सुझाव छन्। शिक्षकलाई शिक्षण पेसामा मात्र प्रतिबद्ध बनाउन कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था समेत सुझाइएको छ। राजनीतिक दलको सदस्यता लिएमा बर्खास्त गर्न सकिने सुझाव समेत सुझाइएको छ। विद्यालय तहको संरचना अनुसार कक्षा 9 देखि 12 सम्मको पढाइलाई माध्यमिक तह मानिन्छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार माध्यमिक तह अन्तर्गत कक्षा 9 र 10 सम्म पढाइ हुने विद्यालय 9447 र कक्षा 11 12को समेत पढाइ भइरहेका विद्यालय 3781 छन्। 9 देखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरू 14 लाख हाराहारीमा छन्। यी विद्यार्थीलाई पढाउने शिक्षक 64,000 रहेका छन्।